एकाएक सत्ताबाट बाहिरिँदा रन्थनिएको माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू सत्तारूढ एमाले र काङ्ग्रेसप्रति खरो रूपमा उत्रिएका छन्। माओवादीले त आवश्यक परे सडक सङ्घर्ष नै गर्ने घोषणा नै गरेको छ। अर्कोतर्फ गृह मन्त्रालयबाट बाहिरिँदै गर्दा रास्वपा सभापति रवि लामिछानेले गृहको काम कारबाहीमा निगरानी जारी राख्ने अभिव्यक्ति दिनुले रास्वपा पनि चुप बस्ने मनस्थितिमा नभएको स्पष्ट हुन्छ। अहिले हरेक जसो संसद बैठकमा माओवादी केन्द्र र रास्वपाका सांसदहरूले भ्रष्टाचार र अपराधका प्रकरणलाई लिएर सरकारमाथि आक्रमण गरिरहेका छन्।
कि आज हाम्रो अर्जुनको डङ्कार जस्तो गान्डी फुटेको थियो, त्यस्तै भ्रष्टाचारको विरुद्धमा र सुशासनको विरुद्धमा हाम्रो पार्टी निरन्तर सङ्घर्ष गर्छ र त्यसको निम्ति आम जनतासँग एउटा चाहिँ अपिल पनि गरिरहेछ कि यो देशमा सुशासन र भ्रष्टाचार मुक्त बनाएर छोड्छौँ भनेर हामी आवाज गरिरहेको छौँ सभामुख नै।
गृहमन्त्री रहँदा रास्वपा सभापति रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणलाई लिएर काङ्ग्रेसले सदन तताएको थियो। अन्तत छानबिनका लागि संसदीय समिति पनि गठन भयो। प्रतिपक्षमा रहँदा लामिछानेमाथि खनिएको काङ्ग्रेस अहिले सत्तामा छ भने रास्वपा प्रतिपक्षमा छ। त्यति बेला काङ्ग्रेसको कदमबाट चिडिएको रास्वपा अहिले स्काउट, बाँसबारी, टिकापुर लगायतका सरकारी जग्गा हिनामिना प्रकरणदेखि गिरिबन्धु टी स्टेट र नक्कली शरणार्थी प्रकरण उठाएर काङ्ग्रेससँग बदला लिने दाउमा देखिएको छ।
जो दुई ठुला नेता मिल्ने बित्तिकै सुशासनका कुरामा नमिलुन्, भ्रष्टाचारका विरोधी आन्दोलनहरूमा सँगै सहभागी बन्न सकुन्, म त्यो अपेक्षा गर्न चाहन्छु। यही सदनमा सहकारी बन्धु सहकारी बन्धु भनेका साथीहरूले अब सहकारी बन्धुको भाषा बन्द गरेको हामी हेर्न चाहँदैनौँ। अझ भनुन्, सहकारी मात्र बन्धु मात्र नभनुन्, स्काउट ड्रेसमा बाँसबारी जुत्ता लगाएर बाल मन्दिर हुँदै टिकापुर हिँडेको नक्कली भुटानी बन्धु भन्ने आँट गरून्। यति मात्र अब म निवेदन गर्न चाहन्छु सभामुख महोदय।
सत्ता विमुख भएको माओवादी केन्द्रले मोर्चाबन्दीदेखि सडक सङ्घर्षसम्मको योजना बनाइरहेको छ। सङ्ख्यात्मक रूपमा कम भए पनि संसदबाट पनि सरकारलाई दबाब दिने माओवादी रास्वपाको योजना छ।
हामी सशक्त रूपले आफ्ना विषयहरू राख्छौँ। जनताको अपेक्षा कि चाहिँ सत्ता पक्ष निरङ्कुश बन्ने खतरा, सुशासन लगायतका सुधारका कामहरूबाट पछि हट्ने जो गठबन्धन बन्यो त्यो खालको चाहिँ जो वातावरण छ, जनतामा आशंका छ, त्यो कुरोलाई हामी कमजोर हुन दिँदैनौँ र प्रतिपक्षबाट हामी सशक्त रूपले खबरदारी गर्छौँ।
प्रतिपक्षले उठाउने कुन प्रकरणले ककसलाई पोल्छ? एक, गिरिबन्धु टी स्टेट प्रकरण। प्रधानमन्त्री केपी शर्मा ओली नै मुछिएको यो प्रकरणमा प्रतिपक्षीले मात्रै नभएर सत्तारूढ काङ्ग्रेसले नै प्रश्न उठाउँदै आएको छ। विपक्षमा हुँदा जोडतोडले प्रश्न उठाएको काङ्ग्रेस अहिले अलि नरम त भएको छ, तर अहिले काङ्ग्रेसकै एजेन्डा उठाएर प्रतिपक्षले सरकारलाई सङ्कटमा पार्न सक्नेछन्। यो प्रकरणमा ओलीसँगै काङ्ग्रेस सभापति देउबा पनि मुछिएका छन्। 2, टिकापुर जग्गा हिनामिना प्रकरण। ललिता निवास जग्गा प्रकरण बिर्साउने टिकापुर जग्गा प्रकरणमा परराष्ट्र मन्त्री आर्जु राणा देउबादेखि नाउपा नेता रेशम चौधरीसम्म मुछिएका छन्। टिकापुर बजार क्षेत्रको करिब 600 कट्ठा सरकारी जग्गा नक्कली कागज बनाएर नेता कार्यकर्ता र तिनका आफन्तले मिलेमतोमा हत्याएको पाइएको छ। यस प्रकरणमा उच्च राजनीतिक संयन्त्रसम्मलाई छुने देखिन्छ। 3, बाँसबारी जग्गा प्रकरण। काङ्ग्रेस सांसद समेत रहेका विनोद चौधरी र उनको परिवार मुछिएको यो प्रकरणलाई पनि प्रतिपक्षले जोडतोडका साथ उठाइरहेका छन्। 10 रोपनी जग्गा हिनामिना प्रकरणमा जग्गा फिर्ता गरिएको भनिए पनि मुद्दा अझै सल्टिएको छैन। 4, शरणार्थी प्रकरण। सरकार नै परिवर्तन गराएको भनिएको यस प्रकरणको पनि अनुसन्धान जारी छ। काङ्ग्रेस र एमालेकै प्रभावशाली नेता तानिएको यस प्रकरणमा परराष्ट्र मन्त्री आर्जु राणा देउबा पनि मुछिएकी छिन्। सरकार परिवर्तनसँगै यस प्रकरणमा बेचन झा र प्रतीक थापालाई पक्राउ गर्ने प्रहरी अधिकृतको सरुवाले विपक्षीलाई झन बल दिएको छ। 5, स्काउट जग्गा प्रकरण। सम्झौता सकिएपछि पनि लैनचौर स्थित नेपाल स्काउटको 3 रोपनी जग्गा कब्जा गरेको आरोप लागेका दीपक खड्का अहिले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री बनेका छन्। मन्त्री खड्काले नेपाल स्काउटकै थप 9 रोपनी जग्गा समेत अनाधिकृत रूपमा प्रयोग गरिरहेका छन्। यस विषयलाई पनि प्रतिपक्षी दलले आफ्नो एजेन्डा बनाउने तयारी गरेका छन्। यी प्रतिनिधि घटना मात्र हुन्। यी लगायतका अन्य भ्रष्टाचारका फाइल खोल्न पनि प्रतिपक्षी दलले दबाब दिइरहेका छन्, जसले सरकार अप्ठ्यारोमा पर्न सक्छ। सुरुवाती रूपमा सरकार विरुद्ध खरो उत्रिएका प्रतिपक्षी दलले भ्रष्टाचार अन्त्य र सुशासनका लागि निरन्तर खबरदारी गर्छन् कि राजनीतिक सौदाबाजीका लागि तैचुप मैचुप हुन्छन्, त्यो भोलिका दिनमा देखिनेछ। सरकारमाथि प्रतिपक्षी दलको खबरदारी सत्ता विमुख हुनुपर्दाको पीडा पोख्ने बहाना मात्र नबनोस्। स्पेस 4K टेलिभिजनका लागि सुषमन विश्वकर्माको रिपोर्ट।